मङ्गलबारे चोक धरान 11 को। दर्शक पनि यो धरानको चाहिँ 11 नम्बर वार्डको यो मङ्गलबारे चोक हो। यो मङ्गलबारे चोकमा चाहिँ हरेक शुक्रबार सानो सानो बजार लाग्छ। माथि विष्णु पादुका आहालेबाट चाहिँ यहाँ चाहिँ गाउँघरमा उत्पादन भएको चिजहरू ल्याउने गर्छ दर्शकबिन। यहाँ चाहिँ थुप्रो ल्याइरहेको छ, अम्लिसोहरू ल्याउनेको छ, अदुवा ल्याएको छ र यहाँ तरकारी बजार पनि लाग्ने रहेछ दर्शकबिन। हरेक शुक्रबार लाग्ने गर्छ। यो चाहिँ माथि पहाडबाट चाहिँ प्रायः जसो मान्छेहरू आउने गर्छ यहाँ। दर्शकबिन यो चाहिँ शान्ति चोक, म चाहिँ धरान 11 को शान्ति चोकमा आएको छु। बिहानै 7:30 मात्रै बज्दैछ दर्शकबिन। अहिले चाहिँ यो रोड चाहिँ राम्रो बनाएको छ। पोहोरतिर चाहिँ यहाँ रोड राम्रो थिएन, अहिले चाहिँ पुरा पिच गरेर धेरै राम्रो बनाएको छ। ठ्याक्कै म चाहिँ शान्ति चोकको अगाडिपट्टि छु दर्शकबिन। एका बिहानै तल मङ्गलबारे हुँदै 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 म चाहिँ यता आएको।
अघि बोलाएर गएको झन्। मैले यस्तो गर्न आउने।
दर्शकबिन म चाहिँ शान्ति चोकदेखि माथि म कल्याण चोक आइपुगेको छु। अहिले चाहिँ एका बिहानै भएको हुनाले चहल पहलहरू धेरै छैन, सटरहरू पनि पुरै बन्द छ। जाडो छ धरानमा, पुस महिना छ, एकदम जाडो थियो धरानमा, जाडो पसेको 3 दिन 4 दिन जति भयो दर्शकबिन। म चाहिँ अहिले बिहान 7 बजेर भर्खर 40 मिनट मात्रै जाँदैछ। म चाहिँ रेलवे चोक हुँदै मङ्गलबारे चोक हुँदै अहिले चाहिँ म कल्याण चोक आइपुगेको छु दर्शकबिन। अब घाम चाहिँ लागेको छैन, त्यही भएर भिडियो चाहिँ अँधेरो अँधेरो देखिन्छ है दर्शकबिन। दर्शकबिन म चाहिँ कल्याण चोकदेखि यहाँ माथि आइपुगेको छु। म आपगाछी चोकको ठिक अगाडि बसिरहेको छु दर्शकबिन। अहिले चाहिँ 7:45 भइसक्यो, जाडो जाडै छ। धरानमा धेरै भेहिकलहरू पनि हिँडेको छैन। म चाहिँ हिँड्दै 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 आएको। यो रोड चाहिँ यो पिच गरेको हुनाले धेरै राम्रो भएको छ, त्यही भएर मलाई चाहिँ भिडियो गर्नु मन लागेको हुनाले म आज एका बिहानै आएको। ठ्याक्कै आपगाछी चोकको अगाडिपट्टि बसेर चाहिँ म चाहिँ भिडियो गरिरहेको छु दर्शकबिन। यो भिडियो चाहिँ अँधेरो अँधेरो आउँछ होला, किनभने चाहिँ अहिले घाम लागेको छैन। स्कुल बसहरू पनि चल्न सुरु भइसक्यो दर्शकबिन। है दर्शकबिन, म चाहिँ ठिक्क स्वस्तिका चोकको अगाडि छु। तल आपगाछी चोकदेखि म चाहिँ निकै माथि स्वस्तिका चोक मेरो आइपुगिसकेको छु दर्शकबिन। भिडियो चाहिँ एकदम अँधेरो आउँछ होला, बिहान 8 पनि बजेको छैन। म चाहिँ अब डुल्दै डुल्दै घुम्दै घुम्दै चाहिँ भिडियो बनाइरहेको छु दर्शकबिन। यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, नयाँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु दर्शकबिन। दर्शक पनि एकजना दाजुले चाहिँ त्यहाँबाट पानी जम्मा भएकोले यो धुलोलाई चाहिँ मार्नको लागि पानी लाएको लाएकै हुनुहुन्छ।
यहाँदेखि उँभो ठाडै उँभो गयो भने हाम्रो यो धरान रङ्गशालातिर पुगिन्छ, धरानको वडा नम्बर 13तिर पुगिन्छ। यो माटो यो बाटो गयो भने चाहिँ दर्शकबिन गर्दै माथि पुगेपछि 13 नम्बर वडादेखि उता पूर्व लागेपछि कोशी हाईतिर पनि पुगिन्छ दर्शकबिन। दर्शकबिन आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो एक लाइक गरिदिनु होला, नयाँले सब्सक्राइब गरिदिनु होला। आजलाई बाबा।